भेरी मच इम्पोर्टेन्ट पार्ट भनेको फाइनल एकाउन्ट हो है। फाइनल एकाउन्टमा सबैभन्दा धेरै हामीले बुझ्न पर्ने, जान्न पर्ने भनेकै फर्मेट हो, ठिक छ। अब बुझौँ फाइनल एकाउन्ट भनेको के हो त भन्दाखेरि फाइनल एकाउन्टलाई नेपालीमा अन्तिम खाता भन्छ। यो भनेको कुनै पनि कम्पनीले नाफा कति गरेको छ, घाटा कति गरेको छ, र स्पेसिफिक इयरमा उसको चाहिँ फाइनेन्सियल पोजिसन कस्तो छ। फाइनेन्सियल पोजिसन भनेको कुनै पनि कम्पनीसँग एसेट्स कति छ, लायबिलिटिज कति छ भनेर तयार पारिने एउटा स्टेटमेन्टलाई फाइनल एकाउन्ट भनेर भनिन्छ। भनेको कुनै पनि कम्पनीको प्रोफिट एन्ड लस अथवा फाइनेन्सियल पोजिसन चाहिँ at the end of the इयरमा हामीले प्रिपेयर गरिन्छ भने त्यसलाई फाइनल अकाउन्ट भनेर भनिन्छ, ठिक छ। यसले चाहिँ कम्पनीको नाफा, घाटा, सम्पत्ति र दायित्वहरू के के छन्, कम्पनीको क्यापिटल के के छ, कता कता लगानी गरेको छ होइन, एसेट्स कति छ, करेन्ट एसेट्स, फिक्स एसेट्स कति छ, लायबिलिटिजहरू तिर्नुपर्ने कति कति छन्, के के छन् दायित्व, कम्पनीले कता कता लगानी गरेको छ, ती सबै कुराहरू हेर्नको लागि र डिटेल इन्फर्मेसन ल्याउनको लागि हामीले ट्रेडिसनल मेथडबाट चाहिँ फाइनल अकाउन्टहरू गर्छौँ। यसलाई हाम्रो ट्रेडिसनल मेथड भनेर भन्छ है। अहिले हामीले पढ्दै गरेको छी। पछि ग्रुप सीमा 8 मार्क्समा चाहिँ तपाईँले पढ्नुपर्छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट। त्यो मल्टी स्टेप चाहिँ तपाईँलाई 8 मार्क्सको सोध्छ, त्यो चाहिँ मोडर्न मेथडबाट हो। यो चाहिँ फाइनल एक्जामिनेसनमा 5 मार्क्समा जहिले पनि सोध्छ क्वेसनलाई हामीले है। यो चाहिँ हाम्रो कुन मेथडबाट हो? ट्रेडिसनल मेथडबाट। अब कुनै पनि एउटा अर्गनाइजेसनको फाइनल एकाउन्ट तयार पारिरहँदाखेरि फाइनल एकाउन्टभित्र चारवटा कम्पोनेन्ट्स पर्छ। एउटा ट्रेडिङ एकाउन्ट भन्छ। ट्रेडिङ एकाउन्ट भनेको तपाईँले व्यापार जति पनि तपाईँले गुड्स एन्ड सर्भिसेसहरू म्यानुफ्याक्चरिङ गर्नुहुन्छ, किनेर लिएर आउनुहुन्छ, उत्पादन गर्नुहुन्छ, ती जति पनि खर्च लाग्छ नि, उत्पादन गर्दा लागेका खर्च सबै ट्रेडिङ एकाउन्टमा लाग्छ। भनेको मतलब चाहिँ तपाईँले ट्याक्स घटाउनुभन्दा अगाडि, इन्डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ घटाउनुभन्दा अगाडि जति पनि नाफा कमाउनुहुन्छ त्यसलाई चाहिँ हामीले ग्रस प्रफिट भनेर भन्छौँ है। एक्जाम्पलको लागि तपाईँको चाहिँ एउटा सुज प्रोडक्सन गर्ने फ्याक्ट्री छ, ठिक छ। त्यो सुज प्रोडक्सन गर्ने फ्याक्ट्रीले तपाईँको जहिले इयरली बेसिसमा चाहिँ 10,000वटा सुज चाहिँ प्रोडक्सन गर्दो रहेछ सपोज, होइन। अब सुज प्रोडक्सन किन गर्ने? बेच्न गर्ने, सेल्स रेभिन्यू हुन्छ। अनि तपाईँले त्यो सुज प्रोडक्सन गर्ने बेलामा चाहिँ तपाईँको फ्याक्ट्री चाहिँ काठमाडौँमा छ, तपाईँले र मेटेरियल विराटनगरबाट लिएर आउनुपर्छ, होइन। अब विराटनगरबाट लिएर आउँदाखेरि तपाईँले चाहिँ पर्चेस गरेर लिएर आउनु पर्यो होला, कस्टम ड्युटीहरू लाग्छ होला, नगरपालिका शुल्कहरू तिर्नुपर्छ होला हामीले, अनि त्यस पछाडि गाडी भाडा लाग्छ होला र मेटेरियल लिएर आउँदाखेरि, जसलाई हामीले क्यारिज भन्छौँ, फ्राइट अन पर्चेज भन्छौँ, होइन। यति लाग्ने ती खर्चहरू जुन छन् ती खर्चहरू सबै हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छन् है। यसलाई हामीले बुझ्नको लागि चाहिँ एकदम सजिलो तरिकाले बुझ्नको लागि ट्रेडिङ एकाउन्टमा ओपिडब्लुसिसी भनेर सम्झिन्छौँ है। ओपिडब्लुसिसी भनेको ट्रेडिङ एकाउन्टको डेबिट साइडमा यस्ता प्रकृतिका खर्च जान्छन्। ओपिडब्लुसिसी, ओ भनेको ओपनिङ स्टक, पी भनेको पर्चेज, डब्लु भनेको वेजेस, सी भनेको क्यारेज, सी भनेको कस्टम ड्युटी। ओपिडब्लुसिसी गरेर सम्झिन्छौँ है। जसले गर्दा अरू बाँकी रहेका सबै खर्चहरू जुन छन् ती चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा जान्छन् भनेर बुझ्नु पर्यो। ट्रेडिङ एकाउन्ट भनेको कुनै पनि अर्गनाइजेसनले, कुनै पनि फ्याक्ट्रीले गुड्स एन्ड सर्भिसेसहरू म्यानुफ्याक्चरिङ गर्दाखेरि लागेका जति पनि खर्च छन् नि, म्यानुफ्याक्चरिङ गर्दा लागेका है, फेरि म्यानुफ्याक्चरिङ गर्दा लागेका जति पनि खर्च छन् ती सबै हामीले ट्रेडिङ एकाउन्टमा राख्छौँ। म्यानुफ्याक्चरिङ गर्दा जे जे लाग्छन् खर्च ती सबै म्यानुफ्याक्चरिङ गर्दा लागेको खर्चलाई हामीले ट्रेडिङ एकाउन्ट भनेर भन्छौँ। अब डेबिट साइडमा जहिले पनि हामीले खर्चलाई राख्छौँ, क्रेडिट साइडमा जहिले पनि आम्दानीलाई राख्छौँ। त्यो चाहिँ नबिर्सिने। फेरि डेबिट साइडमा जहिले पनि खर्चलाई मात्रै रेकर्ड राखिन्छ, खर्च र घाटा, र क्रेडिट साइडमा जहिले पनि आम्दानीलाई मात्र रेकर्ड राखिन्छ। किन हाम्रो त दुईटा साइड हुन्छ, एउटा डेबिट साइड हुन्छ, अर्को क्रेडिट साइड हुन्छ, होइन। अकाउन्ट भन्ने बित्तिकै एउटा डेबिट साइड, अर्को क्रेडिट साइड हुन्छ। त्यही भएर ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जहिले पनि खर्चलाई मात्रै राखिन्छ भने ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा आम्दानीलाई मात्रै राखिन्छ। यो कुरा बुझिहाल्नु पर्यो। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा एक्सपेन्सेसलाई मात्रै राखिन्छ, होइन। त्यस पछाडि ट्रेडिङ एकाउन्टको तपाईँको क्रेडिट साइडमा चाहिँ केलाई राखिँदो रहेछ त भन्दाखेरि इन्कमलाई मात्रै राखिँदो रहेछ। Not only trading account, profit and loss एकाउन्टमा पनि डेबिट साइडमा खर्चलाई मात्रै राख्नुपर्छ। पिएल अप्रोप्रिएसन एकाउन्टमा पनि डेबिट साइडमा खर्चलाई मात्रै राख्नुपर्छ, क्रेडिट साइडमा चाहिँ आम्दानी अथवा नाफालाई मात्रै राख्नुपर्छ है। यो चाहिँ हामीले बिर्सिनु भएन। ट्रेडिङ एकाउन्ट भनेको गुड्स एन्ड सर्भिसेसहरू हामीले प्रोडक्सन गर्दा लागेको खर्च, प्रोडक्सन गर्दा लागेको खर्च मात्रै यहाँ जान्छ ट्रेडिङ एकाउन्टमा, बुझ्नु पर्यो फेरि है, अरू जाँदैन। ट्रेडिङ अकाउन्टमा प्रोडक्सन गर्दा लागेको खर्च, प्रोडक्सन गर्दा के लाग्न सक्ला एउटा फ्याक्ट्रीमा? Gas, coal, heater, factory expenses, होइन, प्याकेजिङ गर्नु पर्ला, त्यस पछाडि तपाईँको चाहिँ काठमाडौँमा तपाईँको फ्याक्ट्री छ, विराटनगरबाट सामान लिएर आउँदाखेरि चाहिँ ट्रान्सपोर्टेसन कस्ट तिर्नु पर्ला, तपाईँले चाहिँ भन्सार शुल्कहरू तिर्नु पर्ला, एउटा नगरपालिकाबाट अर्को नगरपालिका, एउटा प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरि विभिन्न कस्टम ड्युटी ट्याक्सहरू तिर्नुपर्छ, त्यो कुरा तिर्नु पर्ला। तपाईँले सुरु गर्नुभयो सुज प्रडक्सन गर्न भनिसके पछाडि सुरुमा तपाईँसँग केही न केही ओपनिङ स्टकहरू हुनु पर्ला, होइन? तपाईँले त्यहाँ फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई ज्याला दिनु पर्ला, हो कि नै? फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई त हामीले वेजेसहरू दिनु पर्यो। हो, जति पनि तपाईँको प्रोडक्सन गर्दाखेरि प्रोडक्सन प्रोसेसमा युज भएका जति पनि एक्सपेन्सेस छन् र त्यहाँबाट आएका इन्कम छन्, त्यो सबैलाई हामीले ट्रेडिङ अकाउन्टमा राख्छौँ। यति सम्झिनु पर्यो, ठिक छ। अर्को छ पिएल अप्रोप्रिएसन अथवा प्रफिट एन्ड लस अकाउन्ट भन्छ। प्रफिट एन्ड लस एकाउन्ट भनेको के हो त भन्दाखेरि कुनै पनि अर्गनाइजेसनले प्रोडक्सन त गर्छ, प्रोडक्सन गर्ने किन त भन्दा बेच्नलाई, बेच्छ पनि, बेचिसके पछाडि उसको एक्चुअल नाफा कति हुन्छ त भनेर इन्डाइरेक्ट एक्सपेन्सेसहरू जति सबैलाई राखेर चाहिँ हामीले नाफा कमाउने, घाटा कति भयो भनेर क्यालकुलेसन गर्छौँ भने त्यसलाई प्रफिट एन्ड लस एकाउन्ट भनेर भन्छौँ। प्रफिट एन्ड लस एकाउन्ट भनेको it is a combination of indirect expenses where company incur the various heading है। कम्पनीले विभिन्न शीर्षकमा खर्च गर्छ। जस्तो तपाईँले उत्पादन गरेर मात्र भएन, अब बेच्नु पर्यो, बेच्दा लाग्ने खर्च। उत्पादन गरेर मात्र भएन, उत्पादन गरिसके पछाडि एउटा अफिस राख्नु पर्यो, किन इन्क्वायरी आउन सक्छ मान्छेहरूको, त्यो अफिसमा लाग्ने खर्च होइन, त्यो अफिसलाई मेन्टेन गर्ने खर्च, अफिसमा भएका फर्निचरको डिप्रिसिएसनको खर्च, अफिसमा स्टेसनरीको काम होला, अफिसमा लिगल अडिट फी होला होइन, अफिसमा काम गर्ने मान्छेलाई स्यालेरी दिनुपर्ने होला, अफिसको हामीले रेन्ट तिर्नुपर्ने होला। हो, यी सबै खर्च, यस्ता प्रकृतिका खर्च जुन ट्रेडिङ अकाउन्टमा नलागेर हामीले प्रफिट एन्ड लसमा राख्छौँ। भनेको मतलब चाहिँ तपाईँले गुड्स प्रोडक्सन गर्नुभयो, उत्पादन त गर्नुभयो, उत्पादन गरिसके पछाडि त्यत्तिकै छोडिदिएर भएन होइन। अब त्यसलाई हामीले के गर्नुपर्छ, वेयर हाउसिङहरू गर्नुपर्छ, बिक्री वितरण गर्नुपर्छ, डिस्काउन्टहरू दिनुपर्छ, कमिसनहरू दिनुपर्छ बिक्री गर्ने मान्छेलाई। हो, यस्ता प्रकृतिका खर्चलाई चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ। प्रफिट एन्ड लस एकाउन्ट भनेको इन्डाइरेक्टको खर्च, ठिक छ। यसमा चाहिँ नर्मल्ली हामीले कुन कुन प्रकृतिका खर्च राख्छौँ भन्दाखेरि अफिस एक्सपेन्सेस भन्छौँ हामीले, ठिक छ। Office and selling expenses, selling and financial expenses है, फाइनेन्सियल एक्सपेन्सेस हो। यस्ता प्रकृतिका खर्च चाहिँ हामीले जहिले पनि यसमा राख्छौँ भनेर बिर्सिनु भएन। अफिसमा लाग्ने खर्च जति सबै यहीँ राख्दो रहेछौँ, अनि वस्तु बिक्री वितरण गर्दा लाग्ने खर्च जति सबै यहीँ राख्दो रहेछौँ। फाइनेन्सियल एक्सपेन्सेस भनेको के त भन्दा डिस्काउन्टहरू दिन्छौँ, इन्ट्रेस्ट चार्जहरू तिर्छौँ हामीले होइन। ब्याङ्कबाट लोन लियौँ भने त इन्ट्रेस्ट तिर्न पर्यो। तपाईँले कम्पनीलाई चाहिँ राम्रो बनाउँछु, कम्पनीको सेल्स बढाउँछु भनेर प्रोडक्सन धेरै गर्नु छ भनेर लोन लिनुभयो एउटा ब्याङ्कबाट, मानौँ नबिल ब्याङ्कबाट तपाईँले 5 लाखको लोन लिनुभयो। 5 लाखको लोन लिँदाखेरि नबिल ब्याङ्कले भनौँ हरेक वर्ष तपाईँले 10% ब्याज तिर्नुपर्छ। 5 लाखको 10% भनेको ल 50,000 भयो होइन। तपाईँले हरेक वर्ष 50,000 चाहिँ ब्याज तिर्नुपर्छ। अब है, अब यहाँ के भयो त भन्दाखेरि तपाईँले 50,000 हरेक वर्ष ब्याज तिर्ने भनेको त त्यो त तपाईँको एक्सपेन्सेस हो होइन त। तपाईँले पछि 5 वर्ष पछाडि अर्को 5 लाख पनि फिर्ता गर्नुपर्छ, त्यो चाहिँ तपाईँको लोन हो होइन। लोन लिने भनेको ल्याबिलिटिज हो, त्यो दायित्व हो, तिर्नुपर्ने जति सबै तपाईँको लागि ल्याबिलिटिज हुन्छन्, पाउनुपर्ने जति सबै तपाईँको के हुन्छ, एसेट्स हुन्छ। त्यो बिर्सिनु भएन है। एसेट्स र लाइबिलिटिज चाहिँ क्लियरली हामीले चिन्न पर्यो। अनि अब तपाईँले हरेक वर्ष 50,000 तिर्दाखेरि त्यो त तपाईँको के हो, एक्सपेन्सेस हो होइन त। तपाईँले इन्ट्रेस्ट तिर्ने भनेको त एक्सपेन्सेस तिर्ने हो। त्यही भएर चाहिँ हाम्रो फाइनेन्सियल एक्सपेन्सेस पनि यहीँ जान्छ। भनेको अफिसमा लाग्ने खर्च, सेलिङ, त्यस पछाडि तपाईँको चाहिँ वस्तु बिक्री वितरण गर्दा लाग्ने खर्च र फाइनेन्सियल एक्सपेन्सेसहरू चाहिँ सबै प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। अथवा प्रफिट एन्ड लस एकाउन्ट भनेकै इन्डाइरेक्ट एक्सपेन्सेसको कम्बिनेसन हो। डाइरेक्ट भनेको वस्तु प्रत्यक्ष रूपमा उत्पादन गर्दा लाग्ने खर्च ट्रेडिङ एकाउन्टमा राख्नु पर्यो। उत्पादन गरिसके पछाडि त्यसलाई फिनिस्ड गुड्समा प्रोडक्सन गर्नको लागि, त्यसलाई राम्रो बनाउनको लागि होइन, त्यसलाई चाहिँ धेरै बिक्री गर्नको लागि लाग्ने जति पनि खर्चहरू हुन्छन् ती सबै खर्चलाई चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टमा राख्नु पर्यो। त्यस पछाडि पिएल अप्रोप्रिएसन एकाउन्ट भन्छ। अब पिएल अप्रोप्रिएसन एकाउन्ट भनेको के त भन्दा कम्पनीले नाफा त कमाउँछ अलिअलि, नाफा कमाइसके पछाडि भोलि कम्पनी घाटामा गयो भने त्यसलाई रिजर्भमा राख्नुपर्ने हुन्छ हामीले होइन। त्यस पछाडि कम्पनीमा लगानी गर्ने मान्छेहरूलाई हामीले के गर्नुपर्छ, डिभिडेन्ड दिनुपर्छ। तपाईँले कुनै कम्पनीमा 1 लाख रुपियाँ लगानी गर्नुभएको छ भनिसके पछाडि त्यहाँबाट तपाईँले केही न केही रिटर्न पाउँछु भनेर गर्नुभएको तपाईँले होइन त। त्यही भएर जहिले पनि पिएल अप्रोप्रिएसन अकाउन्ट भनेको चाहिँ लगानीकर्ताहरूलाई डिभिडेन्ड दिने अकाउन्ट भनेर भन्छौँ हामीले। लगानीकर्तालाई, जो मान्छेले लगानी गरेको छ, लगानी गरिसके पछाडि हामीले भोलि कम्पनी घाटामा गयो भने रिजर्भ यस्तो यस्तो हुन्छ है भनेर राखिसके पछाडि जति बाँकी रहेको अमाउन्ट हुन्छ, प्रफिट हुन्छ, त्यसलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्नुपर्छ भनेर बनाउने अकाउन्ट भनेको पिएल अप्रोप्रिएसन अकाउन्ट हो भन्छ। अब ब्यालेन्स सिट भनेको त जहिले पनि एसेट्स र लायबिलिटिज मात्रै जान्छ, थाहा छँदैछ हामीलाई होइन। ब्यालेन्स सिट भनेको कुनै पनि कम्पनीको फाइनेन्सियल पोजिसन, फाइनेन्सियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो होइन त। एसेट्स जति सबै ब्यालेन्स सिटमा जान्छ, लायबिलिटिज जति सबै ब्यालेन्स सिटमै जान्छ भनेर बुझ्नु पर्यो। यो जेनरल ओभरभ्यू भयो। के हो त ट्रेडिङ एकाउन्ट भनेको, प्रफिट एन्ड लस एकाउन्ट भनेको के हो, पिएल एप्रोप्रिएसन एकाउन्ट भनेको के हो र ब्यालेन्स सिट भनेको के हो भनेर यो जेनरल ओभरभ्यू भयो है। अब जाउँ हामी ट्रेडिङ एकाउन्टको फर्मेटमा जाउँ है। ट्रेडिङ एकाउन्टको फर्मेटमा जाँदाखेरि हामीले बुझ्नै पर्ने कुरा चाहिँ के रहेछ, ट्रेडिङ एकाउन्ट भनेको म्यानुफ्याक्चरिङ गर्दा लागेका खर्च जति सबै ट्रेडिङ एकाउन्टमा जान्छन् है। अब फर्मेट भनेको जहिले पनि ट्रेडिङ एकाउन्ट भनेर माथि लेख्नु पर्यो, अफ एबिसी कम्पनी, कुनै कम्पनीको नाम दिएको छ भने कम्पनीको नाम लेख्ने, अनि कुन इयरको, for the ending year of, यसरी तपाईँले चैत्र क्वेसनले दिन्छ है, चैत्र तपाईँको कुनै न कुनै एउटा इयर दिएको हुन्छ, त्यो इयरलाई यहाँनिर राख्नु पर्यो। एउटा साइड डेबिट साइड हुन्छ, अर्को साइड क्रेडिट साइड हुन्छ। अब जहिले पनि अकाउन्टमा याद गर्नु होला है, अकाउन्टमा डेबिट साइडमा जाने हेडिङ भनेको जहिले पनि क्या एक्सपेन्सेस मात्रै दिएको हुन्छ क्वेसनले डेबिट साइडमा है, यो बिर्सिनु भएन। डेबिट साइडमा के दिएको हुन्छ अरे तपाईँको एक्सपेन्सेस मात्रै दिएको हुन्छ, त्यस पछाडि तपाईँको लस मात्रै दिएको हुन्छ, बिर्सिनै भएन है, लस दिएको हुन्छ। त्यस पछाडि अर्को क्वेसनले एसेट्स दिएको हुन्छ। डेबिट साइडमा हामीले त क्वेसनले एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ, त्यो ट्रायल ब्यालेन्सको डेबिट साइडमा एक्सपेन्सेस हुन्छ, लस हुन्छ र एसेट्स हुन्छ। अब एसेट्स भनेको त ब्यालेन्स सिटमा गइहाल्यो, यहाँ त जाँदै जाँदैन एसेट्स होइन। एसेट्स जाने भनेको ब्यालेन्स सिटमा जाने हो, अनि लायबिलिटिज जाने भनेको पनि ब्यालेन्स सिटमा हो। र क्रेडिट साइडमा जहिले पनि क्वेसनले बिर्सिनु भएन, क्रेडिट साइडमा जहिले पनि क्वेसनले के दिएको हुन्छ, इन्कम दिएको हुन्छ, प्रफिट दिएको हुन्छ, त्यसै गरी तपाईँको लायबिलिटिज दिएको हुन्छ है, एन्ड सेयर क्यापिटल दिएको हुन्छ, ठिक छ, सेयर क्यापिटल दिएको हुन्छ। यो जहिले पनि है क्वेसनले दिएको हुन्छ, यो झुक्किनै भएन। अब क्वेसनले हामीलाई सिआर साइडमा दिएका हेडिङहरू जहिले पनि सिआर साइडमै राख्नुपर्छ, डिआर साइडमा राखेर भएन, त्यो पनि सम्झिन पर्यो। अनि क्वेसनले डेबिट साइडमा दिएका हेडिङहरू डेबिट साइडमै राख्नुपर्छ, क्रेडिट साइडमा राखेर भएन, यो कुरा हामीले बिर्सिनु भएन, ठिक छ। अब यो के रहेछ, क्रेडिट साइडमा क्वेसनले हामीलाई एउटा डेबिट साइड दिएको हुन्छ, अर्को क्रेडिट साइड हुन्छ। क्रेडिट साइडमा दिएको हेडिङहरू इन्कम, प्रफिट, लायबिलिटिज र सेयर क्यापिटल। अब लायबिलिटिज र सेयर क्यापिटल जहिले पनि ब्यालेन्स सिटमा जाने भइहाल्यो होइन, तपाईँको लायबिलिटिज र सेयर क्यापिटल जहिले पनि ब्यालेन्स सिटमा जान्छ। प्रफिट र इन्कम भनेको चाहिँ तपाईँको कि त ट्रेडिङ एकाउन्टमा जान्छ, कि त पिएल एप्रोप्रिएसनमा जान्छ, कि त तपाईँको चाहिँ अर्को हाम्रो कुन अकाउन्ट छ, प्रफिट एन्ड लस एकाउन्ट छ। म्याक्सिमम इन्कम र प्रफिट जाने भनेकै तपाईँको यो एकाउन्टमा जान्छ है, दुई नम्बरमा प्रफिट एन्ड लसमा जान्छ, अन्त कहीँ पनि जाँदैन। प्रफिट र इन्कम जाने भनेको म्याक्सिमम यहीँ जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा है। ल, सम्झिनको लागि मैले के सम्झिनु भनेको थिएँ तपाईँलाई अघि, ओपिडब्लुसिसी सम्झिने। ल, यसमा ओपिडब्लुसिसी एकदम सर्टकट, यति सम्झिहाल्नु पर्यो। ओ भनेको ओपनिङ स्टक, पी भनेको पर्चेज, डब्लु भनेको वेजेस, सी भनेको कस्टम ड्युटी, सी भनेको क्यारिज। यति सम्झिनु पर्यो तपाईँले, ठिक छ। OPWCC, opening stock, purchase, wages, carriage र कस्टम ड्युटी हो। त्यो चाहिँ डेबिट साइडमा जाने हेडिङ। ओपिडब्लुसिसी बाहेकका अरू जति पनि हेडिङ छन् सबै यहीँ जान्छ प्रफिट एन्ड लस एकाउन्टमा, झुकिनै भएन तपाईँ है। ओपिडब्लुसिसी सर्टकटमा बुझ्ने, ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जाने हेडिङहरू ओपिडब्लुसिसी सम्झिहाल्ने। ओ भनेको के रहेछ, ओपनिङ स्टक रहेछ, पी भनेको पर्चेज रहेछ। यदि पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउनु पर्यो। यो भनेको के, तपाईँले सामान किनेर लिएर आउनुभयो, सपिङ गर्न जानुभएको थियो, कुर्ता सुरुवाल किनेर लिएर आउनु भएको थियो, कुर्ता सुरुवाल किनेर लिएर आउँदाखेरि कस्तो राम्रो देख्नु भएको थियो, प्याकेटमा थियो, खोलेर हेर्नु भएको थिएन, लिएर आइसकेपछि खोलेर हेर्दाखेरि भित्र अब अलिकति ड्यामेज भएको रहेछ। अब ड्यामेज भइसकेपछि त फिर्ता गर्नुहुन्छ तपाईँले, होइन त? हो, किनेर लिएर आएको सामानलाई फिर्ता गर्नुभयो भने घटाउनु पर्यो, त्यसलाई पर्चेज रिटर्न भनिन्छ। तपाईँले के सामान किनेर लिएर आउनु भएको थियो, तपाईँलाई ठिक लागेन, त्यो ड्यामेज रहेछ, अब त्यसलाई के गर्नु पर्यो, फिर्ता गरिदिनु पर्यो। त्यसलाई हामीले के भन्छौँ, पर्चेज रिटर्न भन्छौँ। त्यस्तो छ भने घटाउनु पर्यो। अरू डब्लु भनेको वेजेस, सी भनेको क्यारिज इनवार्ड। क्वेसनले कहिलेकाहीँ क्यारिज इनवार्ड भन्छ, क्यारिज मात्रै भन्न पनि सक्छ, फ्राइट अन कस्ट भन्छ। अर्को सी भनेको कस्टम ड्युटी। यति चाहिँ तपाईँलाई क्वेसनले दिएकै हुन्छ क्या, जहिले पनि दिन्छ, प्राय प्राय यी हेडिङहरू फ्रिक्वेन्टली सोध्ने हुन्। त्यही भएर ओपिडब्लुसिसी चाहिँ बिर्सिनै भएन।
ट्रेडिङको डेबिट साइडमा ओपिडब्लुसिसी, ओपिडब्लुसिसी सम्झिहाल्नु पर्यो। अरू अरू हेरौँ है, अरू कहिलेकाहीँ क्वेसनहरूले के के दिन सक्छ सम्झिनु पर्यो। अरू भनेको प्याकेजिङ एक्सपेन्सेस, रोयालिटिजहरू, motive power, fuel, factory electricity। यदि क्वेसनले यस्तो दियो भने पनि यहीँ जान्छ। अब प्याकेजिङ एक्सपेन्सेस के हुन्छ? तपाईँले चिनी प्रोडक्सन गर्नुभयो भने चिनीलाई प्याक गर्नुपर्छ, त्यो त फ्याक्ट्रीमै हुन्छ। रोयालिटिज भनेको चाहिँ फ्याक्ट्रीमा लाग्ने विभिन्न एक्सपेन्सेसहरू हो। मोटिभ पावर, फ्युल भनेको कहाँ हुन्छ? तपाईँको एउटा फ्याक्ट्री छ भने त्यो फ्याक्ट्रीमा चाहिँ हामीले विभिन्न फ्युलहरू लगाएर तताएर के के बनाउनु पर्ने होला, होइन? अनि फ्याक्ट्री इलेक्ट्रिसिटी त्यो त फ्याक्ट्री नै भनेको छ, त्यो फ्याक्ट्रीमा लाग्ने भइगयो। ठिक छ, यो डेबिट साइडको खर्च भयो। अब क्रेडिट साइडमा हामीले प्रोडक्सन गरिसके पछाडि सेल्स, होइन त, सेल्स गर्छौँ। अब सेल्स गरिसके पछाडि यदि क्वेसनले सेल्स रिटर्न छ भने त्यसलाई पनि घटाउनु पर्यो। पर्चेस रिटर्न छ भने पर्चेस आउटवार्ड भन्छ अथवा भनौँ रिटर्न आउटवार्ड भन्न सक्छ है। सेल्स रिटर्न छ भने सेल्स इनवार्ड भन्न सक्छ अथवा रिटर्न इनवार्ड भन्न सक्छ। यदि क्वेसनले सेल्ससँग सेल्स रिटर्न दिएको छ भने घटाउनु पर्यो। र क्लोजिङ स्टक जान्छ। यसमा दुईटा कुरा मात्रै जान्छ, सिएस जान्छ। सिएस भनेको के भनेर बुझ्नु पर्यो फेरि। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा ओपिडब्लुसिसी, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा सिएस मात्रै जान्छ। सी भनेको क्लोजिङ स्टक, यस भनेको सेल्स। अब क्लोजिङ स्टक पनि कहाँ दियो भने जान्छ, यो हेर्नु पर्यो, फेरि बुझ्नु पर्यो है। क्लोजिङ स्टक कहाँ दियो भने जान्छ? यदि क्वेसनले एडिसनल इन्फर्मेसनमा दिएको छ भने मात्रै जान्छ क्लोजिङ स्टक। एडिसनल इन्फर्मेसन भनेको के भन्दा म सिकाउँछु हिसाब गर्दा, तर एडिसनल इन्फर्मेसनमा दिएको हेडिङ छ भने मात्रै हामीले यहाँ राख्छौँ, अदरवाइज यहाँ राख्दैनौँ भनेर बुझ्नु पर्यो। ठिक छ। ल अब के गर्ने? डेबिट साइड पनि टोटल गर्ने है, डेबिट पनि टोटल गर्ने, क्रेडिट पनि टोटल गर्ने। ठिक छ, डेबिट साइड पनि टोटल गर्ने, क्रेडिट साइड पनि टोटल गर्ने। अघि मैले के भने, यो डेबिट साइडको जति पनि हेडिङ छ नि, डेबिट साइडको हेडिङ के हो? खर्चको हेडिङ हो। क्रेडिट साइडको हेडिङ भनेको आम्दानीको हेडिङ हो। आम्दानी थोरै खर्च धेरै भयो भने के हुन्छ? घाटा हुन्छ। डेबिट साइडमा धेरै आयो, क्रेडिट साइडमा पुगेन र थप्नु पर्यो भने त्यसलाई ग्रस लस सिडी भनेर थप्ने। किन ग्रस लस भयो? तपाईँले कमाउनुहुन्छ 10,000, खर्च गर्नुहुन्छ 20,000, अब त लस भयो, घाटा भयो, होइन? आम्दानी भन्दा खर्च धेरै भयो, डेबिट साइडमा धेरै आयो, क्रेडिट साइडमा थोरै आयो, पुगेन, जति पुगेन र थप्न पर्यो भने त्यसलाई ग्रस लस सिडी भनेर थप्ने, थपेको अमाउन्टलाई है। अनि क्रेडिट साइडमा धेरै आयो, एक्जाम्पलको लागि क्रेडिट साइडको टोटल गर्दाखेरि 3 लाख आयो, अनि डेबिट साइडको टोटल गर्दाखेरि 2 लाख मात्रै आयो। ठिक छ, यो सबै हेडिङ टोटल गर्दा 2 लाख मात्रै आयो। हाम्रो रुल्स के हो? डेबिट र क्रेडिट इक्वल हुनुपर्छ, बराबरी हुनुपर्छ भन्ने हो। हामीले त 3 लाख पुर्याउनु छ, हो त्यो 3 लाख पुर्याउनलाई कति थप्न पर्छ? अब 1 लाख थप्न पर्यो। त्यो डेबिट साइडमा थप्ने भनेको के? आम्दानी धेरै खर्च थोरै, त्यही भएर त्यो प्रफिट भयो है। यदि डेबिट साइडमा थप्नुभयो भने त्यसलाई हामीले ग्रस प्रफिट सिडी भनेर भन्ने, क्रेडिट साइडमा थप्नुभयो भने ग्रस लस सिडी भनेर भन्नु पर्यो थपेको अमाउन्टलाई चाहिँ। ठिक छ, क्रेडिटमा थपेको भनेको लस भएर थपेको, डेबिटमा थपेको भनेको प्रफिट भएर थपेको भनेको आम्दानी धेरै छ खर्च थोरै छ, त्यही भएर हामीलाई प्रफिट भयो। खर्च चाहिँ धेरै भयो, आम्दानी थोरै भयो। यो साइडमा चाहिँ 3 लाख आयो, यो साइडमा 1 लाख मात्रै आयो। अब यहाँ 2 लाख थप्नु पर्यो 3 लाख पुर्याउनलाई, त्यही भएर त्यो थपेको अमाउन्टलाई चाहिँ हामीले लस भनेर भन्छौँ। सिम्पल फन्डा। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
ल अब जाउँ अर्को हाम्रो हेडिङ। यो चाहिँ फर्मेट सम्झिनै पर्छ है, यो फर्मेट आएन भने केही आउँदै आउँदैन यसमा त। क्वेसनले सबै हेडिङ दिएकै हुन्छ, टप्प टप्प अमाउन्ट मात्रै राख्ने फर्मेट याद गरेपछि। त्यही भएर सर्टकटमा फर्मेट याद गर्ने ट्रिक दिएको छु मैले। डेबिट साइडमा ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने ओपिडब्लुसिसी, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा जाने सिएस। यो सी भनेको चाहिँ कति बेला मात्रै जान्छ क्लोजिङ स्टक भन्दाखेरि यदि एडिसनलमा दिएको छ भने, यति हो। क्रेडिट साइडमा अरू केही जाँदै जाँदैन। अब टोटल गर्ने, जता पुग्दैन त्यता थप्ने। डेबिटमा पुगेन थप्नु पर्यो भने ग्रस प्रफिट सिडी भन्ने, यदि क्रेडिटमा पुगेन थप्नु पर्यो भने ग्रस लस सिडी भनेर भन्ने। सो सिम्पल कुरा भयो है। ल अर्को हेडिङ छ हाम्रो बी नम्बरमा प्रोफिट एन्ड लस एकाउन्ट। अब अघि मैले के भनेको थिएँ, अफिसमा लाग्ने खर्च है, अफिसमा लाग्ने खर्च अनि सेलिङमा लाग्ने खर्च, फाइनेन्सियल एक्सपेन्सेस जति पनि छन् नि, ओपिडब्लुसिसी पाएका जति खर्च छन् सबै यहीँ जान्छन्, आँखा चिम्लेर यहाँ राखिदिने प्रोफिट एन्ड लस एकाउन्टमा। ठिक छ, डेबिट साइडमा खर्च जान्छ, क्रेडिट साइडमा आम्दानी जान्छ। त्यो चाहिँ बिर्सिनु भएन। जहिले पनि क्रेडिट साइडमा आम्दानी नै हुन्छ, डेबिट साइडमा खर्च नै हुन्छ। अब खर्च भनेको रेन्ट तिरेको, स्यालेरी तिरेको, इन्सुरेन्स गरिदिएको इम्प्लोइको होइन, त्यसै गरी तपाईँको फ्याक्ट्रीको, तपाईँको अफिसको फर्निचरको डेप्रिसिएसन भएको, अफिसमा तपाईँले चाहिँ विभिन्न लिगल चार्ज, स्टेसनरी होइन, ती सबै खर्च कहाँ जान्छन् त? प्रोफिट एन्ड लस एकाउन्टमा जान्छन्।
अफिसमा लाग्ने खर्च, वस्तु बिक्री वितरण गर्दा लाग्ने खर्च, सेलिङ गर्दा लाग्ने खर्च र फाइनेन्सियल एक्सपेन्सेस। अब यो एडमिनिस्ट्रेटिभलाई चाहिँ अफिसमा लाग्ने खर्च भन्छ है। मैले हेडिङ छुट्याएर लेखेको छु, तपाईँले एक्जाममा हेडिङ छुट्याउनु पर्दैन, अहिले सम्झिन सजिलो हुन्छ भनेर हेडिङ छुट्याएर लेखिदिएको मैले यहाँ। किन भन्दाखेरि पछि तपाईँले चाहिँ इन्कम स्टेटमेन्टमा हेडिङ छुट्याउनु पर्छ, त्यही भएर अहिले जानियो भनेदेखि पछि सजिलो हुन्छ है अरू हेडिङ पढ्दा। अब अफिसमा के के लाग्ला? स्यालेरी, अफिसमा काम गर्ने मान्छेलाई स्यालेरी दिनु पर्यो, अफिसमा हामीले रेन्ट तिर्न पर्यो, टेलिफोन चार्ज होला, अडिट फी, इलेक्ट्रिसिटी, त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको के हुन सक्छ, अर्को भनेको डेप्रिसिएसन भयो होइन, टु डेप्रिसिएसन है, टु डेप्रिसिएसनहरू लाग्न सक्ला। त्यस पछाडि अर्को भनेको चाहिँ टु लिगल चार्जहरू हुन सक्लान्, लिगल चार्ज पनि अफिसमा लाग्ने खर्चहरू भयो। हो, यस्ता प्रकृतिका फीहरू चाहिँ नर्मल्ली कहाँ लाग्छन्? अफिसमा। अर्को भनेको मेन्टेनेन्स एक्सपेन्सेसहरू, तपाईँले नयाँ अफिस के अरे किन्नु भएको छ, अब नयाँ अफिस किनिसके पछाडि त त्यसलाई के गर्नु पर्यो? रिपेयर गर्नु पर्यो, रिन्युअल गर्नु पर्यो, कहिलेकाहीँ रङ लाउनु पर्यो होला अफिसलाई होइन। डेप्रिसिएसन तपाईँले यहीँ माथि राख्दा नि हुन्छ, यहाँ राख्दा नि हुन्छ। Depreciation on plant, machinery, fixed assets होइन, फिक्स्ड एसेट्सको भ्यालु घट्नुलाई डेप्रिसिएसन भनेर भन्छौँ। त्यस पछाडि selling and distribution, selling and distribution भनेको के गर्दा लागेको खर्च? बिक्री वितरण गर्दा लागेको खर्च। अब हामीले उत्पादन गरेर मात्र त भएन, उत्पादन गरिसकेपछि त्यसलाई बिक्री पनि गर्नु पर्यो। हामीले किन प्रोडक्सन गर्ने? बिक्री गर्नका लागि प्रोडक्सन गर्ने होइन त। हो, त्यो प्रोडक्सन गरिसके पछाडि हामीले अब सेलिङ गर्दा लाग्ने एक्सपेन्सेस, स्यालेरी अफ सेल्सम्यान, गोदाम रेन्ट, फ्याक्ट्रीमा लगेर हामीले के गर्छौँ? राख्छौँ, ब्याड डेप्टहरू, क्यारिज आउटवार्ड। अब यहाँ बुझ्नु पर्यो, अघि पनि क्यारिज थियो, यहाँ पनि क्यारिज छ। क्यारिज इनवार्ड भनेको ल्याउँदा लागेको खर्च, किनेर ल्याउँदा लागेको खर्च। क्यारिज आउटवार्ड भनेको मान्छेसम्म पुर्याइदिँदा लागेको खर्च। त्यही भएर यसलाई चाहिँ हामीले यहाँ राख्छौँ। सेल्सम्यान कमिसनहरू होइन, यो एकदम धेरै सोध्ने हो। अर्को डिस्काउन्टहरू क्वेसनले दिन्छ होइन, टु डिस्काउन्ट क्वेसनले दिइरहेको हुन्छ, डिस्काउन्ट कमिसन, ल डिस्काउन्ट कमिसनहरू क्वेसनले दिएको हुन्छ। अर्को फाइनेन्सियल एक्सपेन्सेस हेर्नुहोस् त, ब्याङ्कमा लाग्ने चार्जहरू, इन्ट्रेस्ट अन लोन, अघि मैले भनेको थिएँ नि तपाईँले लोन लिनुभयो भने इन्ट्रेस्ट दिनुपर्छ, त्यो पनि यहीँ जान्छ। डिस्काउन्ट अन बिलहरू, हामीले क्वेसनले के भन्छ? ट्याक्स पेड भन्छ, त्यो पनि त हामीले ट्याक्स पेड पनि गर्न पर्ने हुन्छ। नाफा कमाएपछि त केही सर्टेन एक्सपेन्सेसहरू भइसके पछाडि हामीले ट्याक्स तिर्छौँ। अर्को एक्सपेन्सेस रिटर्न अफ भन्छ, क्वेसनले चाहिँ इन्टेन्जिबल भ्यालुको भ्यालु घट्दाखेरि चाहिँ रिटर्न अफ भन्छ, त्यो भनेको goodwill written off, patent written off, copyright written off होइन। अर्को तपाईँको चाहिँ अनएक्सपेक्टेड लसहरू है, यसलाई हामीले अनएक्सपेक्टेड लस भनेर भन्छौँ। अनएक्सपेक्टेड लस कति बेला हुन्छ? तपाईँको गोदाममा चाहिँ फायर भयो अरे, आग लागि भयो, त्यति बेला तपाईँको गुड्स जल्यो भने तपाईँलाई लस के अरे लस हुन्छ होइन। So loss on sale of investment, अनि loss on sale of machinery, goods loss by fire होइन। Loss on sale of machinery भनेको के? तपाईँले योभन्दा अगाडि 10,000मा मेसिन किनेर लिएर आउनु भएको थियो, अब अहिले बेच्ने बेलामा 8,000मा बेच्नुभयो, बेच्दाखेरि तपाईँलाई घाटा भयो होइन। यस्तो एक्सपेन्सेसहरू चाहिँ सबै कहाँ जाँदो रहेछ त भन्दाखेरि, कहाँ जाँदो रहेछ भन्दा प्रफिट एन्ड लस एकाउन्टमा। अफिसमा लाग्ने खर्च, financial expenses, selling and distribution, यति चाहिँ बिर्सिनै भएन तपाईँले है। अब आम्दानी जति सबै यहीँ जाने, क्वेसनले आम्दानी जति सबै जे जे आम्दानी दिएको हुन्छ सबै राख्ने, जस्तो discount receive, commission receive, bad debt receive, sundry miscellaneous इन्कमहरू, रिसिभहरू सबै यहीँ जान्छ क्रेडिट साइडमा। अर्को नन ट्रेडिङ इन्कमहरू, जस्तो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, तपाईँले कतै लगानी गर्नुभएको छ भने त्यहाँबाट आम्दानी आउँछ, कोहीबाट लोन लिनु भएको छ भने तपाईँले इन्ट्रेस्ट तिर्नुपर्छ, तिर्ने भनेको खर्च, पाउने भनेको आम्दानी, त्यही त हो नि होइन। रेन्ट रिसिभ, डिभिडेन्ड रिसिभ। अर्को चाहिँ एबनर्मल गेन भनेको जस्तो तपाईँले 10,000मा मेसिन किनेर लिएर आउनु भएको थियो, बेच्ने बेलामा 12,000मा बेच्नुभयो, तपाईँलाई फाइदा भयो होइन त। Profit on sale of machinery, profit on sale of investment, transfer फीहरू है, क्वेसनले दिएको हुन्छ ट्रान्सफर फीहरू भनेर भन्छ। अब के गर्ने? डेबिट र क्रेडिट दुइटै इक्वल गर्ने। अर्को मोस्ट इम्पोर्टेन्ट कुरा यहाँनिर छुटाउनु भएन। अघि हामीले यहाँ माथि गर्दाखेरि क्यालकुलेसन गर्दा यदि डेबिट साइडमा थप्नु भएको छ भने तपाईँले क्रेडिट साइडमा लगेर राख्नु पर्यो। यसलाई हामीले बाई ग्रस प्रफिट बिडी भन्छौँ है, ग्रस प्रफिट बिडी भनेर भन्छौँ, प्रफिट बिडी। किन भन्दाखेरि यो त प्रफिट हो, त्यही भएर हामीले सिआर साइडमा राखेको। यदि सिआर साइडमा थप्नुभयो भने लस हुन्छ, त्यो लसलाई चाहिँ हामीले यहाँनिर लगेर राख्ने डिआर साइडमा। के भनेर राख्ने? To gross loss, loss BD भन्ने। लस भनेको जहिले पनि डेबिट साइडमा हुन्छ, प्रफिट भनेको जहिले पनि क्रेडिट साइडमा हुन्छ, त्यही भएर यो प्रफिटलाई चाहिँ क्रेडिट साइडमा राख्ने है। यदि प्रफिट थप्नु भएको छ भने जहिले पनि प्रफिट एन्ड लस एकाउन्टको सिआर साइडमा राख्ने, यदि लस थप्नु भएको छ, यहाँ लस भनेर लेख्नु भएको छ भने डिआर साइडमा राख्ने। सिम्पल कुरा, क्रस। अब यहाँ पनि सेम हो, तपाईँले के गर्नुहुन्छ? टोटल गर्नुहुन्छ। यो साइड भनेको आम्दानीको साइड, होइन त? यो साइड भनेको आम्दानीको साइड, यो साइड भनेको खर्चको साइड। अब खर्च थोरै आम्दानी धेरै भयो भने नाफा हुन्छ, त्यही भएर नाफा भयो भने नेट प्रफिट भनेर लेख्ने।